नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा म नारदजीका पूर्वजन्मका कहानीहरू लिएर उपस्थित भएकी छु। ब्रह्माजीले सृष्टिको आदिकालमा आफ्ना सबै पुत्रहरूलाई बोलाएर सृष्टि बढाउनका निमित्त भनेर विवाह गर्न आदेश दिनुभयो। ब्रह्माजीका आदेश मरिच आदि सबै पुत्रले माने, तर नारदले मानेनन्। नारदले भने, हे जगतपते, हजुर किन मलाई यो विषय भोगमा फसाउन चाहनुहुन्छ? म त सधैँभरि उनै श्रीहरि विष्णु भगवानको तपस्यामा लीन हुन चाहन्छु। त्यसै कारण हजुरले मलाई विवाह गर्ने आदेश नदिनुहोस्। हजुर आफै भन्नुहोस्, अमृत झैँ प्रिय श्रीकृष्णको सेवा छोडेर भयानक भावसागरमा को डुब्न चाहन्छ? ब्रह्माजीलाई यति कुरा भनेर नारदजी चुप लाग्नुभयो। नारदजीको यस्तो कुरा सुनेर ब्रह्माजीलाई अत्यन्त रिस उठ्यो र भन्न लाग्नुभयो, हे नारद, तिमीले मेरो आज्ञा नमानेको हुनाले अब म तिमीलाई श्राप दिन्छु। तिम्रो सबै ज्ञान नष्ट होस्। तिमी कामिनी स्त्रीहरूको वशमा पर्ने र 50 कामिनी स्त्रीहरूको पति बन्नेछौ। तिमी श्रृङ्गार शास्त्रको ज्ञाता, श्रृङ्गार रसास्वादनका लागि अत्यन्त उत्साहित र नाना प्रकारका श्रृङ्गार गर्नमा निपुण हुनेछौ र गन्धर्वहरूमा सबैभन्दा श्रेष्ठ हुनेछौ। वीणा वादनमा पारङ्गत र सुस्थिर यौवनवाला हुनेछौ। त्यस समय तिमी उपबर्हण नामले प्रसिद्ध हुनेछौ र 50 कामिनी स्त्रीका साथ एक युगसम्म रमण गर्नेछौ। त्यसपछि तिमी फेरि एक दासीको पुत्रका रूपमा जन्म लिनेछौ। त्यस दासी पुत्रको जन्ममा तिमीलाई वैष्णव साधुहरूको संसर्ग प्राप्त हुनेछ, जसद्वारा तिमीलाई फेरि ज्ञान प्राप्त हुनेछ। त्यस जन्मपछि तिमी फेरि मेरा पुत्र नारद भएर जन्म लिनेछौ। ब्रह्माजी नारदलाई यति भनेर चुप हुनुभयो। ब्रह्माजीको यस्तो कुरा सुनेर नारदजी रुँदै ब्रह्माजीलाई भन्न लाग्नुभयो,
जगद्गुरु, आफ्नो क्रोध रोक्नुहोस्। हजुरले बिना कुनै कारणै मलाई श्राप दिनुभयो। विद्वानले त कुमार्गी पुत्रलाई मात्र श्राप दिन्छन्, हजुरले त म तपस्वी पुत्रलाई पनि श्राप दिनुभयो। अब म चाहन्छु कि हजुरको श्रापले गर्दा मेरो जुन जुन योनिमा जन्म हुनेछ त्यस त्यस योनिमा पनि मेरो भगवानमा भक्ति बनिरहोस्, किनकि श्रीकृष्णको भक्तिभन्दा उत्तम यो जगतमा केही छैन। त्यो गुरु के गुरु, त्यो स्वामी के स्वामी, त्यो पिता के पिता, त्यो पत्नी के पत्नी, त्यो पुत्र के पुत्र, जसले भगवान श्रीकृष्णको भक्ति प्रदान गर्न सक्दैन। हजुरले मलाई बिना कारणै श्राप दिनुभएकाले अब म पनि हजुरलाई श्राप दिन्छु कि सम्पूर्ण लोकमा हजुरको पूजा आराधना स्तोत्र कवच मन्त्र लोप हुँदै जानेछ र तिनै लोकमध्ये कुनै लोकमा पनि हजुर पूजनीय हुनुहुने छैन। हजुरलाई कुनै पनि यज्ञमा भाग मिल्ने छैन। हजुरलाई केवल देवताहरूले मात्र वन्दना गर्नेछन्। पितालाई यस्तो श्राप दिएर नारद चुप लाग्नुभयो। पछि समय आएपछि ब्रह्माजीको श्रापका कारण नारदले एक गन्धर्वराजका पुत्र भएर जन्म लिने बेला आयो। त्यस समय एक श्रेष्ठ महान गन्धर्वराज थिए। उनी सबै ऐश्वर्यले सम्पन्न थिए, तर उनको कुनै पनि सन्तान नभएको कारण उनी एकदमै चिन्तित र दुखी थिए। त्यसै कारणले गुरुको आज्ञा लिएर गन्धर्वराजले भगवान शङ्करको ध्यान गर्न लागे। पछि धेरै समयपछि भगवान शङ्कर गन्धर्वराजको तपस्याबाट प्रसन्न भएर गन्धर्वराजलाई दर्शन दिनुभयो र वर माग्नको निमित्त आग्रह गर्नुभयो। शिवजीको आग्रह सुनेर गन्धर्वराजले भने, हे भगवान, मलाई श्रीहरिको भक्ति र परम वैष्णव पुत्र प्राप्त होस्।
भगवान शङ्करले पनि गन्धर्वराजलाई वर दिएर आफ्नो धाम जानुभयो। त्यसपछि गन्धर्वराज पनि घर आएर सन्तुष्ट भएर बस्न थाले। पछि समय बित्दै गयो। गन्धर्वराजकी पत्नीले एउटा पुत्रलाई जन्म दिइन्। गन्धर्वराजले वशिष्ठ गुरुलाई बोलाएर नामकरण संस्कार गरिदिए र बालकको नाम उपवरण रहन गयो। उपवरण पछि वशिष्ठजीबाट हरिमन्त्रको दीक्षा लिएर तपस्या गर्न आरम्भ गरे। एक समयको कुरा हो, उपवरण युवावस्थाका थिए र गण्डकीको तटमा बसेर तपस्या गर्दै थिए। त्यसै बेला 50वटी गन्धर्व कन्याले उनलाई देखे र सब उपवरणमा मोहित भए। उनीहरूको मनमा उपवरणलाई आफ्नो पति बनाउने इच्छा लाग्यो र उनीहरूले त्यसै समय त्यस शरीरलाई त्यागेर चित्ररथ गन्धर्वका पुत्री भएर फेरि जन्म लिए र उपवरणलाई आफ्नो पति बनाए। उपवरणले पनि चिरकालसम्म 50वटी आफ्नी पत्नीसँग रमण गरे। एक समयको कुरा हो, उपवरण ब्रह्माजीको स्थानमा गएर त्यहाँ अप्सरा रम्भाको नृत्य हेर्न लागे। रम्भाको नृत्य हेर्दा हेर्दै उपवरणको मनमा काम वासना जागृत भयो र त्यही बेला उसको वीर्य स्खलित भयो। त्यो देखेर त्यहाँ उपस्थित सबैजना हाँस्न लागे। त्यसै बेला ब्रह्माजीले उपवरणलाई श्राप दिनुभयो कि तैँले अहिले नै गन्धर्व योनिलाई त्यागेर एउटा दासीको पुत्र भएर शूद्र योनिमा जन्म लिनेछस्। श्रापका कारणले उपवरणको सबै अङ्गहरूले काम गर्न छोडे र उनी जमिनमा लडे। उपवरणको त्यस्तो अवस्था देखेर सबै उसका भाइ बन्धुहरू विलाप गर्दै आत्तिन लागे। उपवरणको 50वटी पत्नीमध्ये सबैभन्दा प्रिय पत्नी मालावतीले उपवरणको अवस्था देखेर विलाप गर्दै भन्न लागिन्, हे श्री कृष्ण, हजुर सम्पूर्ण जगतको नाथ हुनुहुन्छ र हजुर सम्पूर्ण जगतको रक्षा पालन संरक्षण गर्नुहुन्छ। त्यसैले म चाहन्छु कि हजुर मेरो यस पतिको पनि रक्षा गर्नुहोस्। मालावतीको विलाप सुनेर सम्पूर्ण देवताहरू त्यहाँ उपस्थित भए र उपवरणलाई जगाउने प्रयत्न गरे र जति जे गर्दा पनि उपवरण जागेनन्। पछि स्वयं श्रीकृष्ण आएर गन्धर्व उपवरणको शरीरमा प्रवेश गर्नुभयो। त्यस बेला मात्र उपवरण फेरि जागे। त्यो देखेर सम्पूर्ण देवताहरू अत्यन्त प्रसन्न हुन लागे र मालावती पनि आफ्ना श्रीमानलाई देखेर अत्यन्त हर्षित हुँदै आफ्ना श्रीमानसँग नाच्न लागिन्। नयाँ जीवन पाएर उपवरण पनि निकै खुसी भए र सबै देवताहरू आफ्नो स्थानमा जानुभयो र उपवरण र मालावती पनि आफ्नो घर फिर्किए। उपवरणको जन्मपछि नारदको फेरि एक दासी पुत्रका रूपमा जन्म हुन्छ र त्यस बेला उनले भगवान श्रीहरिको एकचोटि दर्शन पाउँछन् र भगवान श्रीहरिकै उपासना तपस्या गरेर त्यस देहलाई पनि त्याग्छन् र पछि फेरि ब्रह्माजीका पुत्र नारद भएर जन्म लिन्छन्। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।